फेरिबाट।
दर्शकवृन्द नमस्कार। यो हाम्रो श्रावणको धार्मिक महिना, हाम्रो हिन्दू धर्म संस्कृतिका अनुसार हाम्रो यो श्रावण महिनामा विभिन्न धार्मिक स्थलहरूमा धार्मिक तीर्थयात्रा गर्नुपर्छ र प्रत्येक वर्ष, एक वर्ष होइन प्रत्येक वर्ष उहाँले गर्दै आउनुभएको छ। यसकारण फिर्ती सवारी भएको हुनाले म उहाँलाई हृदयदेखि स्वागत गर्दछु। दाजु नमस्ते, धेरै खुसी लाग्यो हजुरले प्रत्येक धाम धाममा पुग्नुभयो, हाम्रो सनातनसँग जोडिएको स्थलहरूमा पनि पुग्नुभयो, धेरै खुसी लाग्यो।
मलाई बहुत आनन्द लाग्छ के यस्तो गर्न।
अनि कसरी सोच बनाउनु हो कि प्रत्येक वर्ष
यहाँ बिच बिचमा गइरहेको छ।
मेरो मन लाग्छ, म बस्नै सक्दैन। सालमा एक दुईचोटि त नगएसम्म मलाई च्यानै खान्न दर्शन गरेर।
र हाम्रो सनातन धर्मका लागि सबै हाम्रो हिन्दू धर्मसँग जोड्नुभएका महानुभावजीहरू, भक्तजनहरूलाई हजुरले एउटा जनचेतना दिनुहुन्छ। वास्तवमा यो श्रावण महिना भनेको हाम्रो धार्मिक महिना हो। प्रत्येक धाम धाममा गएर हजुरले दर्शन गर्नुभयो र त्यहाँबाट लाइभ हामीलाई पनि देखाउनु भयो, धेरै खुसी लाग्यो।
यस्तो हुन्छ, यो जुन साउन महिना हुन्छ नि, हाम्रो सनातन धर्मको लागि बहुत राम्रो हेर्नुहोस्। यो साउन महिनामा के हुन्छ भने भगवान्हरू, नारायणहरू के गर्नुहुन्छ, घुम्नुहुन्छ चारैतिर, चारैतिर घुम्नुहुन्छ उहाँहरू पनि।
सिधा गर चलिहाल्छ।
भाउजू, भाउजू, उहाँलाई पनि लगाइदिनु न उहाँलाई।
त्यो घुमेकोमा घनश्याम मतलब त्यो घुम्नुहुन्छ के अरे नारायणहरू, भगवान्हरू, रामचन्द्रहरू, विष्णु भगवान्हरू सबै यो साउन महिनामा पनि घुम्नुहुन्छ। त्यस कारणले हामीले पनि घुम्यो भने हामीलाई पनि आनन्द आउँछ कि त्यही भएर।
कस्तो सोच बनाउनु भयो, मेरो लागि त एउटा चिनो पनि ल्याइदिनु भयो, धेरै खुसी लाग्यो है। ल हस् त हजुर नमस्कार।
बाबुलाई पनि चल्नु भयो के सकपट्टि।
दर्शकवृन्द हजुरहरू पनि सक्दो प्रत्येक वर्ष धार्मिक स्थलहरू गर्दै गर्नुहोस् र आफ्नो सायद श्रीमान श्रीमती साथ उहाँहरू, मैले एउटा उखान पनि भनेको थिएँ, हामी श्रीमान श्रीमती भनेको एउटा रथको हामी दुई पाङ्ग्रा हो।
होइन, सही कुरा भन्नुभयो।
ल हस् त हजुर नमस्कार, धन्यवाद।